अनि स्ट्रेट त्यसलाई यसको सिधा उभ्यो भने यो लाइन स्ट्रेट हुन्छ नि, उतापट्टि उभिन्छ नि त फोन गर्ने, त्यसले यो ठ्याक्क यो लाइनमा स्ट्रेट पुग्छ, बुझ्यो होइन? यो यहाँदेखि कति जान्छ? 50 मिटर यता जान्छ उताको, यताको चाहिँ 50 मिटर यता आउँछ। कुरो बुझ्यौ?
मतलब सर यो र यो चाहिँ स्ट्रेट हुनु पर्यो।
यो र यो स्ट्रेट यता 50 उता जान्छ, यो चाहिँ यता आउँछ।
अनि त्यहाँबाट चाहिँ 50 यता आउने, यो चाहिँ उता जाने।
कुरो बुझ्यो होइन यहाँसम्म? यसपछि चाहिँ थियोडोलाइट यहाँ राख्ने, थियोडोलाइट यहाँ राख्ने। त्यसपछि के गर्छ अहिले यता चाहिँ, यता के गर्ने? 0 डिग्री सेट गर्ने। कुरो बुझ्यो होइन? 0 डिग्री सेट गरेर यसरी एङ्गल हेर्दाखेरि समथिङ यो एङ्गल आउला, बुझ्यौ?
हजुर।
त्यसमा कति आउँछ लेख्ने। त्यसपछि फेरि अर्को, त्यसपछि फेरि थियोडोलाइट कहाँ राख्ने? यहाँ राख्ने। यहाँ राखेर यसलाई फेरि के गर्ने? 0 डिग्री यहाँ सेट गर्ने र यसरी घुमाएपछि फेरि यो एङ्गल आउँछ, हो कि होइन?
हजुर।
यो दुइटा आइसकेपछि फेरि 180मा चेक गरेर यो एङ्गल आइहाल्यो।
यो त आइहाल्छ यस।
यता पनि सेम, एउटा यहाँ उभिन्छ, यो 0 बनायो, यसरी यता हेर्दाखेरि यो एङ्गल आउँछ, फेरि थियोडोलाइट यहाँ राख्छ, यहाँदेखि यो 0 सेट गरेर यहाँदेखि के गर्छ, यसरी हेर्दाखेरि चाहिँ यो एङ्गल आउने भयो, हो कि होइन? यो एङ्गल पनि आयो, यो एङ्गल पनि आयो, यो पनि आयो। त्यसो यता आयो भने यो एङ्गल निस्किहाल्छ यताको लागि, बुझ्यो बुझेनौ? यो सब एङ्गल आइसकेपछि के गर्ने? त्यसपछि साइन रुल लाउने। यो डिस्टेन्स थाहा छ हामीलाई, यो डिस्टेन्स पनि थाहा छ भनेपछि sine A by A equal to अर्को फर्मुला हाम्रो के छ?
अर्को विद्यार्थीले
साइन अर्को equal to sine C by C. अब यहाँबाट हामीहरूको ए एबी, ए छ भने बिसी हो, बी भने बी छ भने सिडी, सी छ भने डिए, बुझ्यो होइन?
यहीँ बस्छ होइन?
यहाँबाट चाहिँ अब हाम्रो डिस्टेन्स सिडी थाहा छ, यो थाहा भइगयो, एबी पनि थाहा छ। त्यो यहाँबाट हामीहरूको अब एउटा चाहिँ एङ्गल थाहा छ हामीलाई साइन ए हो, यसलाई इक्वेट गरेर चाहिँ एउटा डिस्टेन्स निकाल्ने, फेरि अर्को इक्वेट गरेर अर्को डिस्टेन्स निकाल्ने, बुझ्यो होइन?
साइन नलगाउने कुरो सकिएन।
साइन लगाएर यो चाहिँ यसको लागि भयो। अब यसमा चाहिँ रिडिङ कसरी लेख्ने भन्दाखेरि अब इन्स्ट्रुमेन्ट स्टेसन तिमीले कहाँ राखेको छौ? पूर्व जस्तो मानेर मैले यहाँ राखेँ बीमा, अहिलेको लागि बीमा राखेँ, यताको लागि भनेको छु है। बीमा राखेँ भने अब बीदेखि मैले कहाँ हेर्छु? सीमा साइड गर्छु यसरी। यहाँ मैले के एमा 0 गरेर सीमा यसरी साइड गरेँ, अथवा यदि यो सी यहाँ छ भने त यहाँदेखि यसरी साइड गर्छु म, होइन?
सुरुमा बीबाट
हो, त्यही भएर अब यहाँ सी बीदेखि यो दिएको सीदेखि एमा हेरेको है, यो अनुसार चाहिँ बुझ्यो होइन? यसरी यो बी छ भने, यो बी छ भने यहाँ चाहिँ के सी छ, यहाँ ए छ।
पहिला बीबाट सीमा साइड गर्ने,
अब यसरी मैले यहाँ के गर्छु, मैले 0 डिग्री यहाँ सेट गरेर यसरी एङ्गल लिएको, बुझ्यो होइन?
एमा हेर्दाखेरि त्यो एङ्गल निस्क्यो।
हेर्दाखेरि यो एङ्गल ठिटा आउँछ। ठिटा कति आउँछ? सुरु कति हुन्छ त हामीहरूको?
फेस लेफ्टबाट गर्ने,
0 0 लेफ्टमा 0 0 हो। त्यसपछि एङ्गल समथिङ आउने एङ्गल आउँछ, त्यो एङ्गल यहाँ लेख्छ तिमीहरूले, हो कि होइन? यो फेस लेफ्टको लागि भयो। अब त्यसपछि अब राइटको लागि के गर्ने? फेरि स्टार्टिङ एङ्गल कति हुन्छ? 180 डिग्री, हो कि होइन? अब फेस राइटतिर फेरि हेरेर तिमी यहाँसम्म एङ्गल आउँछ, आउँछ आउँदैन? यो दुइटा घटाएर यहाँ लेख, यो एङ्गलमा यो उनीहरू चाहिँ रिडिङ आउँछ है, एउटा यहाँ आउँछ, अर्को रिडिङ यहाँ आउँछ। यो दुइटाको फेरि मिन गरेर फाइनल रिडिङ चाहिँ यहाँ लेख्ने।
कोबाट हेर्नु भन्नुभयो सर?
योबाट यो घटाएर यहाँ लेख, योबाट यो घटाएर यहाँ लेख।
यो दुइटाको मिन गरेर यहाँ लेख्नु भनेको।
त्यसो लास्टमा यो दुइटाको मिन गरेर यहाँ लेख्ने।
यो जिरो भइहाल्यो, यो 180 भयो। जुन चाहिँ आएको एङ्गल होइन सर, डिग्री मिनट सेकेन्ड होइन।
हो, सुरुमा 0 0 हुन्छ, त्यसपछि सम एङ्गल आउँछ, त्यो एङ्गल तिमी यहाँ लेख्छौ। त्यसो अर्कोमा हेर्दाखेरि फेरि राइट फेस गर्दाखेरि चाहिँ 180 हो हाम्रो स्टार्टिङ रिडिङ, त्यसपछि यहाँ सम एङ्गल आउँछ, यो दुइटाको डिफ्रेन्स यहाँ, यो दुइटाको डिफ्रेन्स यहाँ, त्यसपछि यो दुइटाको मिन चाहिँ लास्टमा तिमीहरूको फाइनल एङ्गल भयो। कुरो बुझ्यो होइन? यो एङ्गल यो पोइन्ट बीमा भयो, जस्तो यसमा यदि पोइन्ट बी छ भने अब यो पोइन्ट बीको एङ्गल फिक्स भयो।
कताबाट काम गर्ने, यताबाट गर्ने कि पारिबाट?
कुरो बुझ्यो होइन? अब त्यसपछि फेरि यताको लागि अर्कोको लागि फेरि सेम गर्ने, फेरि अर्कोको लागि फेरि यहाँ बिएएडी
हेलो, यताबाट काम गर्ने कि पारिबाट काम गर्ने?
तपाईँहरू विचार घाटा
सेम यस्तै गरेर।
तपाईँ कहाँ के कहाँबाट काम गर्ने, यहाँबाट कि पारिबाट?
कुरो बुझ्यो होइन? यसको लागि चाहिँ फेरि के गर्ने?
तपाईँ कहाँबाट?
बिएडी, फेरि यहाँदेखि 0 यसरी एङ्गल।
यहीँबाट गर्नुहोस् न त। मतलब यो चाहिँ बीबाट हामीले चाहिँ दुइटै साइडमा साइड गर्नु पर्यो, यसमा जिरो भयो।
अब डीमा हेरेको, डीमा हेरेको है, एमा 0, अब एमा के हुन्छ?
यहाँबाट।
0 सेट गर्छौ तिमीहरूले, हो कि होइन? Face left, face left 0 0, डीमा हेर्छौ, डीमा हेरेपछि समथिङ एङ्गल आउँछ, हो कि होइन? त्यसपछि फेरि एमा 180 डिग्री, फेरि त्यसमा एङ्गल आउँछ, यो राइटबाट है, राइटबाट 180, यो 0 0 भइगयो, त्यसपछि सम एङ्गल आउँछ, त्यो एङ्गल यहाँ लेख्छौ, सेम माथिको प्रोसेस।
लास्टमा चाहिँ यी दुईको पनि मिन लगाएर यता गर्नु कि कसो?
नाइ नै, यो एउटा डीवाला एङ्गल आउने भयो, अर्को चाहिँ तिम्रो एबाट एमा हेरेको एङ्गल आउने भयो।
यो दुइटा चाहिँ दुइटा एङ्गल,
यसरी चाहिँ तिमीले निकाल्नु पऱ्यो।
एउटा यो एङ्गल आउने भयो, एउटा यो एङ्गल आउने भयो। पारीको चाहिँ यो एङ्गल, यताको चाहिँ यो एङ्गल आउने भयो।
हो, यसरी। अब एउटा चाहिँ तिमी के गर्छौ, यता राख्छौ, यता राख्दाखेरि चाहिँ के भयो त? अब यो तिमी आफूले यहाँ जस्तो फिगर बनाउँछौ त्यही उता उ गर्ने, आफ्नो उ गर्ने, नोटिफाई गरिदिने। यो बी छ, यो सी छ भने के भयो त? एमा तिमी के राख्छौ? एमा के राख्छौ तिमीहरू? थियोडोलाइट राख्ने भयो। यो 0 सेट सम एङ्गल।
कुरो बुझ्यो होइन? फेस लेफ्ट फेस राइट दुइटै लिने। त्यसपछि फेरि इन्स्ट्रुमेन्ट उठाएर बीमा राख्छौ। बीबाट के गर्ने? यो जिरो गर्ने, यो जिरो गरेपछि फेरि सब एङ्गल हेर्छौ, यो एङ्गल आउँछ। फेस लेफ्ट फेस राइट दुइटै गर्ने भनेपछि नहुनु पनि सक्छ, एकचोटि चेक गर्ने नि।
सर, एङ्गल त 90 डिग्री नै हुन्न र?
त्यसपछि त्यो अर्को चाहिँ त्यो अब यो चाहिँ 90 नआएर जस्तो 89 आइदिएला होइन, अथवा 87 आइदिएला, जति आयो त्यति लेख्ने। त्यसो यो एङ्गल पनि भयो, यो एङ्गल पनि भयो, माइनस गरेपछि यो एङ्गल आइहाल्छ।
हाम्रो सर 90 नै डिग्री आउनुपर्छ भन्ने छैन।
नाइ, एकचोटि स्ट्रेट गर, कति आउँछ चेक गर न, बुझ्यो होइन? ल।
90 डिग्रीमै बनाउनु।
त्यसपछि एबी, अब यो डी भयो। अब डीबाट अब यहाँबाट पनि सेम होइन, बुझ्यो होइन? यहाँबाट पनि सेम, यहाँ थियोडोलाइट हो, सेम थियोडोलाइट जिरो, यता हेर्ने यो एङ्गल आयो, यहाँ सेट गर्ने यो जिरो, यता हेर्ने यो एङ्गल आयो। अनि त्यसमा यो दुईटा घटाएर यो एङ्गल आयो। लास्टमा साइन रुल लाएर यो डिस्टेन्स निकाल्ने, यो एसी डिस्टेन्स। हामीलाई एसी चाहिने हो मेन।
अहिले हामीले डाटा मात्रै ल्याउँ कि एङ्गल ल्याउँ, त्यो साइन पछि?
साइन त पछि घर गएर नि हुन्छ।
सर, यो।
यो भयो होइन? यो बुझ्यो होइन? ल, अब यसको बारेमा हेर अर्को।
90 नै गरिदिनु डाइरेक्ट। सिधै 90 डिग्री हान्ने।
ल, यो हेर।
हामी त्यहाँबाट भनौँला। हामी त्यहाँबाट, यहाँ सुन, यहाँ सुन।
यो यताको टिमलाई हजुरले ए मानेर रिडिङ लिनु, उता टिमलाई म गराइहाल्छु क्या सर।
पर्नु एकछिन। त्यसपछि ल यहाँ हेर्नु, यहाँ हेर, यसको यहाँ हेर। यसको लागि सुरुमा के गर्नु पर्यो? एउटा स्टेसन यहाँ राख्ने। नियर ए भनेको ए को, यसलाई ए मान, यतापट्टि बी मान। यो बिचमा आएर के भयो? नदी भयो, हो कि नै? अब ए मानिसकेपछि यहाँ राख, तिमी के राख्छौ यसरी? नियर ए भनेपछि स्टाफ कहाँ राख्नु पर्यो? एमा यसरी नजिक स्टाफ राख्ने एउटा। यहाँबाट हेर्छौ, यहाँबाट हेर्छौ, त्यसपछि यहाँ एउटा रिडिङ आउँछ A1, बुझ्यो होइन? त्यसपछि यहाँ फेरि यहीँदेखि हेर्ने, यहीँदेखि है, यहीँदेखि यसरी हेर्छौ, यो कति रिडिङ आउँछ? B1, बुझ्यो होइन? अब यसमा इरर आउँछ तिमीहरू, खासरी चाहिँ स्ट्रेट आउनु पर्ने हो, तर ड्यु टु अफ कोलिमेसन कस्तो आउँछ? यो यस्तो भएर आइदिन्छ तल, समथिङ तल आउँछ। यो भनेको के हो? E1। यो E1 error हो, बुझ्यो होइन? किनकि हामीहरूको यस्तो देखिने चाहिँ यस्तो हो कि यसमा हेर्दाखेरि चाहिँ, यो हेर्दाखेरि चाहिँ यसरी देखिन्छ। त्यो हुनुपर्ने चाहिँ के हो? स्ट्रेट देखिनु पर्ने भने चाहिँ यो हाम्रो इरोर भयो, हो कि होइन?
किन त्यस्तो देखिन्छ सर?
किनकि हाम्रो अर्थ हाम्रो के छ? स्ट्रेट छ र हाम्रो अर्थ यस्तो छ।
चाहिँ तल छ होला।
कर्भ छ।
तल छ होला।
बुझ्यो होइन? त्यही भएर टाढा हेर्दाखेरि चाहिँ, नजिक हेर्दा चाहिँ केही फरक पर्दैन। टाढा हुँदाखेरि चाहिँ यसले के हाम्रो कोलिमेसन इरोर आउने भयो, रिफ्र्याक्सन इरोर र कोलिमेसन दुइटा इरोर आउँछ।
0.000मा आउँछ होला।
जति आउँछ। यो बुझ्यो होइन? यहाँदेखि लेख्छौ स्टाफ रिडिङ एट ए, एमा कति रिडिङ आयो, यहाँ A1को भ्यालु लेख्छौ, यहाँ B1को भ्यालु लेख्छौ, बुझ्यो होइन? यहीँदेखि अब नेक्स्टमा चाहिँ के गर्छौ? फेरि स्टेसनले यहाँ राख्छौ। यो चाहिँ अब यता ग्रुपको लागि है, पारीको लागि। अब यसले के गर्छ फेरि? यो यसको नजिकको रिडिङ हेर्छ B1 भनेपछि यसको कति भयो? B2। यसको लागि यता अर्को नेक्स्ट रिडिङ, नेक्स्ट फिगर बनाउँदाखेरि यता बनाएँ मैले। यो कति भयो त? यता हेर्दाखेरि B2, ठिक छ? यहाँ B2 reading लेख्छ। फेरि यता हेर्छ, यो कति भयो त? A2। र यहाँ अर्को के पनि आउँछ?
कोलिमेसन।
ई पनि आउने भयो, हो कि होइन? E2 आउने भयो। अब यसमा चाहिँ D1मा कति आयो त? D1 कति आएर? B1 minus E1 minus A1।
E1 कसरी थाहा हुन्छ E1?
E1 त यो E1 लेख्ने कि थाहा हुँदैन, यो E1 यो क्यान्सल भइहाल्छ यो अहिले।
पारीको स्टाफ E1 भनेको त।
त्यसपछि D2मा के लेख्ने फेरि? B2 minus A2 minus E2, बुझ्यो होइन? अब यसलाई के गर्ने? यसको अब हामीलाई डी निकाल्नु, D equal to D1 plus D2 by 2। Equation first, equation second. B1 कति हुन्छ? B1 minus E1 होइन, minus A1 plus B2 minus A2 minus E2 by 2। अब यहाँ कति आउँछ हेर, B1 minus E1 minus A1 plus के हुन्छ यो? Plus B2 plus minus minus A2 plus minus
Plus B2 minus minus
minus माइनसै हुन्छ सर, प्लस
ए यो
माइनस।
माइनसै हुन्छ।
यतापट्टि प्लस हुन्छ है एउटा।
फर्मुला छोडिदिनु, यो हजुरले यिनीहरूले बुझिसक्यो, नर्मली डाटा लिन पठाउनु। यसो गरेर यहाँ अरू केही गर्नु पर्दैन, यहाँको बिएस लग्नु, यहाँको एफएस लिनु, दुईवटा रिडिङ लिन पठाउनुहोस् कि भइहाल्यो, यहाँबाट मिलिहाल्छ। यसको लागि बिएस र एफएस लिनु, यताबाट पनि बिएस र एफएस लिनु, अनि यो गरेर फर्मुला छोडिदिनु।
यहाँबाट यो प्लस आउँछ है।
हुन्छ।
त्यसपछि यो प्लस E2 हुन्छ। यसमा के हुन्छ भन्दाखेरि अनि यो र यो ई, यो र यो चाहिँ क्यान्सल हुन्छ। यसमा लास्टमा के आउँछ भन्दाखेरि अनि B1 minus A1 माइनस A2 गरेर यो फर्मुला
ब्राकेटको कुरा छोड्दै दुईवटा सरले भनेको कुरा बुझ्यो नि होइन? यसको A1 लिनु, उताको यताबाट यसको B2 पनि लिनु, उताबाट त्यो लिनु भइहाल्छ। ल।
यो फर्मुला डी आउने हामीहरूको, बुझ्यो होइन?
पहिला यो भ्यालु ल्याऊ, यो त फर्मुला त पछि तिमीलाई घरमा हामी कलेजमा भनिदिइहाल्छौँ। पहिला यो भ्यालु लिनु पर्छ। अहिले कार्यको हामीलाई चाहियो भ्यालु चाहियो।
A1 B1 लग।
यो पनि बनाऊ, यो पनि बनाऊ। यताको चाहिँ नियर बी गर्छ, उताको चाहिँ नियर ए गर्छ है।
यो स्टेसन के भयो ल?
म चाहिँ एमा बस्छु।